नमस्कार। जुम्लामा आक्रान्त अवस्था छ अहिले। भर्खर आज घाम लागेको छ र जुम्लामा बाडी पहिरोले धेरै घरहरू क्षति गरेको छ। त्यो क्षति अन्तर्गत बसेर हिजो चाहिँ हामीले केही उद्धार गर्न सफल भएका छौँ। अहिलेसम्म बाहिर 9-10 जनाको मृत्यु पनि भइसकेको छ। घर पहिरो बाढीहरू निरन्तर बर्सात पछाडि हामी उद्धार कार्यमा लागिरहेका छौँ। तर निर्वाचन आचार संहिताको कारणले गर्दा म हिजो सम्बन्धित ठाउँमा पुग्न सकिनँ। मलाई निर्वाचन प्रमुख र यहाँको सिडिओ साहबहरूको कलबाट नजाने भन्ने निर्णय गरियो र अब अझै आज चाहिँ सुरक्षाकर्मीहरू भर्खरै पुगेका छन्। 56 जना सुरक्षाकर्मीहरू हिजो बजारबाट हामीले सामग्री सहित विदा गरेका छौँ र हेलिकप्टरबाट करिब करिब सिन्जा गाउँ कनका सुन्दरी गाउँपालिकाबाट र सिजा गाउँपालिकामा हिजो 2 जना र आज 1 जना गरी 3 जना मान्छे बिरामीहरू उद्धार गरिएको छ र बाँकी अझै घरहरू भत्किने क्रम जारी छ। र अहिले साबिकको पहिला तपाईको कनका सुन्दरी गाउँपालिका र अहिले कनका सुन्दरी गाउँपालिकाको गोठेजिउला अनि तपाईको बोता, मालिका बोता, त्यसै गरी तपाईको लोर्प, लुम, तली बुडु, माथि बुडुमा घरहरू क्षतिग्रस्त भएको भन्ने कुरा समाचार आइरहेको छन् र त्यस अन्तर्गत रहेर त्यसै गरी सिजा गाउँपालिकाको तपाईको जोडु, भाटगाउँ, रुगा, शनिगाउँ, त्यसै गरेर काँडागाउँ, फुङ्र लगायतका ठाउँहरूमा घर भत्किने क्रम जारी छन् र त्यो क्रमले गर्दाखेरि हामीले अहिले उद्धारका लागि एउटा नयाँ टिम पठाएका छौँ र अझै उद्धार कार्यक्रमका लागि म आफै अब भोलि चाहिँ मेरो निर्वाचनको आचार संहिताको भोलि निर्वाचनको अन्तिम दिनमा भोलि चुनाव चिन्ह दिने भएको र आज दाबी विरोध पर्ने दिन भएको हुनाले मलाई त्यहाँ जानबाट रोकियो र त्यसै कारणले गर्दाखेरि आज म यतै छु र भोलि त्यो सकिने बित्तिकै ती सम्बन्धित ठाउँमा म उपस्थित आफै हुनेछु र केही राहत सामग्रीका साथ उपस्थित पनि हुनेछु। र अहिले निर्वाचन आचार संहिता भएको नाताले हिजो हामीले व्यक्तिगत तर्फबाट करिब करिब पालहरू, अहिले पालको अवस्था गाह्रो छ, त्यो पालका लागि चाहिँ हिजो हामीले सिडिओ कार्यालय मार्फत सुरक्षाकर्मी मार्फत हामीले सामग्रीहरू खरिद गरेर पठाएका छौँ र अझै पनि निर्वाचन आचार संहितालाई उल्लङ्घन हुने नहुने गरिकन त्यो क्रम जारी गर्नेछौँ। र तपाईँहरू जति पनि अहिले हेरेर बस्नुभएको छ, घरमा एउटा कुरा सन्देश पठाइदिनु होला। म यो सन्देशका लागि आएको। के सन्देश पठाइदिनु होला भने घरहरू हेर्दाखेरि राम्रो देखिने अवस्था छ, तर घरहरू चाहिँ कस्तो भएको छ भने हेर्दाखेरि मात्र राम्रो देखिने तर एकैछिनपछि भत्किने अवस्था छ। त्यो भएको हुनाले घरभित्र भएका कोही पनि मान्छेहरू घरभित्र नबस्दिनु होला। त्यो माथिल्लो एरियामा जति पनि हुनुहुन्छ त्यो ठाउँमा घरहरू भत्किँदैछन्। आज घाम लागेको छ, घाम लागेको बेला झन घर भत्किने सम्भावना बढेको छ। त्यो कारणले गर्दाखेरि घरभित्र कोही पनि नबस्दिनु होला। म तपाईँकोमा चाँडै आउँछु। यातायातहरू पुरै अवरुद्ध छ, यातायातहरू अवरुद्ध भएको अवस्था छ। अहिले यातायातहरू तपाईँको कहीँ कतैको पनि सडक खुलेको छैन। कर्णाली राजमार्ग पुरै बन्द अवस्थामा छ र तलबाट सुर्खेतबाट राहत सामग्री ल्याउन सकिएको छैन। नेपाली सेनाको हेलिकप्टरबाट हिजो बेलुका हामीले हिजो कनका सुन्दरी गाउँपालिकामा अस्ति पहिरोबाट पीडित भएका 2 जनाको उद्धार गरेर सुर्खेत पठाएका छौँ। त्यसै गरी आजै सिन्जा गाउँपालिकाको तलीगोठीका गिर्जा बुढाजीको ढाड भाँचिएको थियो, उहाँलाई हेलिकप्टरबाट आज उद्धार गरिएको छ। र हिमामा पनि तपाईँको समस्या छ भन्ने आएको छ। कहाँ कहाँ छ तपाईँले कमेन्ट पनि लेखिदिनु होला, किनभने यतिखेर जुम्लामा अबिरमाला लगाएर हिँड्ने होइन। हामी यतिखेर जनता बचाउनतिर लाग्नुपर्छ। चुनाव आफ्नो ठाउँमा छ, चुनाव भोलि पनि हुन्छ, पर्सि पनि हुन्छ, तर मान्छेको जीवन ठुलो छ। जीवनलाई जसरी पनि हामीले उद्धार कार्यक्रमलाई अगाडि बढाउनुपर्छ। आज मात्रै यही उद्धार कार्यक्रमको सिलसिलामा विपद व्यवस्थापन समितिको बैठकमा मैले प्रष्टै राखेको छु। आज कुरा के भनेको छु भने स्थानीय पालिकामा 34, 35, 30, 40 करोड बजेट छ। त्यो बजेटको 10% रकम यानि कि 3-4 करोड रुपियाँ विपद व्यवस्थापनमा छुटाउनु पर्थ्यो, तर त्यस्तो छैन जुम्लामा। यहाँ 10 लाख, 8 लाख, 9 लाख, 11 लाख रुपियाँ छुटाइएको छ। यो पैसाले तपाईँको केही पनि गर्न सकिँदैन। त्यो कारणले गर्दाखेरि आज प्रस्ताव राखेका छौँ, फेरि गाउँपालिकाको बैठक बसेर, गाउँसभाको बैठक बसेर पैसा बढाउनु पर्यो। सङ्घीय सरकारसँग पैसा माग्ने भने 1.5 वर्षपछि आइपुग्छ त्यो राहत। 1.5 वर्षपछि आएपछि मान्छेले के गर्ने? अहिले त स्थानीय सरकार छ, स्थानीय सरकारमा पैसा छ, त्यो पैसाको प्रयोग गर्नुपर्छ यतिखेर। त्यो कारणले गर्दाखेरि आज मैले विपद व्यवस्थापन समितिको बैठकमा नेपाली सेनाका जर्नेल, प्रहरीको, नेपाल प्रहरीका एसपी, कर्नेल, अनि त्यसपछि नेपाल प्रहरीका डीएसपी, सिडिओहरू लगायत जिल्ला समन्वय समितिका प्रमुख र गाउँपालिकाका प्रमुखहरूलाई आज मैले जानकारी र आग्रह गरेको छु। के भनेको छु भने विपद व्यवस्थापन कोषमा 10% बजेट रहनुपर्ने हो, तर यहाँ के छ भने 34 करोड बजेट भएको ठाउँमा 11 लाख, त्यसले केही पनि गर्न सकिँदैन। त्यो भएको कारणले गर्दा।
लागि पनि हामी अपिल गर्नेछौँ, तपाईँहरूलाई पछाडि अनुरोध गर्नेछौँ। अहिले हामी अब त्यसमा फिल्डमा भोलिपर्सि जानेछौँ र बाटो पुरै बन्द भएको कारणले गर्दाखेरि हिजो गएको टिम भर्खरै अहिले गोठी जिउलाको बजारमा पुगेको छ। त्यो टिमबाट अहिले भर्खरै मैले त्यहाँको प्रमुखसँग र केही राहत सामग्री लगेर गएका साथीहरूसँग मेरो सल्लाह कुराकानी भएको छ, जसले पानी आइरहेको छैन, अहिले पानी बन्द भएको छ र सम्पूर्ण देशभरि रहेका दाजुभाइ दिदीबहिनीहरूलाई जुम्लामा धेरै क्षति भएको छ। यो क्षतिलाई न्यूनीकरण र विपदमा परेका मान्छेको अब उद्धार कार्यक्रम जारी छ। यसका लागि तपाईँ सबैको सहयोग आवश्यक पर्न सक्छ। त्यसका लागि मैले अपिल गर्न चाहन्छु र अनुरोध पनि गर्छु म तपाईँलाई केही समय पछाडि। र अहिले चाहिँ जसरी गाउँपालिकामा हुनुहुन्छ, जस्तै हिमा गाउँपालिकाको देवरगाउँ, त्यसै गरी बड्की, बुह, त्यसरी मोफलामा घरहरू भत्किए, मोफलामा घर पुरै भत्किएको अवस्था छ। एउटा गाउँमा पुरै घरहरू र माथिबाट पुरै पहाडै खसेको छ भन्ने कुरा आएको छ। त्यसै गरी गोठीजिउला बजार गएको छ। त्यसरी गरेर तपाईँको सिमतली, हिमा गाउँपालिकाको सिमतलीमा धनजनको क्षति र घरहरू भत्किने क्रम जारी छ। धेरै घरहरू भत्किरहेका छन्। यो धेरै ठुलो विकराल पानी करिब 5-6 दिनको निरन्तर पानी पछाडि यो अवस्था सिर्जित भएको छ। हामी सबैले यसलाई साथ र सहयोग गरौँ। पार्टी दल भन्ने कुरा आफ्नो ठाउँमा छ, यतिखेर जनतालाई उद्धार गर्ने कुरा हो। तर विडम्बना, जुम्लाका उम्मेद्वारहरू यस्तो विपदको बेलामा पनि नारा जुलुस गरिरहेका छन्, अबिर जात्रा गरिरहेका छन्। यो दुःख लाग्दो कुरा हो। र अहिले त्यही भएर मैले अबिर सिन्दुरहरू केही पनि पहिनेको छैन। मैले निर्वाचन आयोगमा घोषणा पनि गरेको छु, किनभने जबसम्म हामी यो विपदबाट, हामी जबसम्म यो शोकबाट बाहिर निस्किँदैनौँ, तबसम्म चाहिँ हामीले यो कार्यक्रमलाई निरन्तर अगाडि हामीले उद्धार कार्यक्रम जारी राख्नेछौँ। अरू कसैलाई आवश्यक पर्यो, गाह्रो पर्यो, अप्ठ्यारो पर्यो, मलाई सम्पर्क गर्न सक्नुहुन्छ। फोनहरू लागेको छैन। भर्खर आज नेट सुचारू भएको छ, त्यो पनि नेपाल टेलिकमको फोन लागेको छैन, अहिले एनसेलको फोन लागेको छ। यो एनसेलको नम्बरबाट फोन चाहिँ लागिराखेको छ, एनटिसीको फोन छैन, सबैहरू डाउन भएको छ। अनि प्लेन आउन आज चाहिँ दुईटा प्लेन आएको छ। हिजो हामीले हेलिकप्टर ल्यान्ड गर्न सकेनौँ र यसका बावजुद पनि अब जुम्लाका जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू जसले हेरेर बस्नु भएको छ, यदि हेरेर बस्नु भएको छैन भने, घरमा हुनुहुन्छ भने तपाईँले फोन घुमाइदिनु, कृपया घरभित्र नबसिदिनुहोस्। हेर्दाखेरि मात्रै घर राम्रो देखिएको छ, पुरै पानीले आक्रान्त भएको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ सबैलाई मेरो अपिल र अनुरोध गर्छु, म चाँडै आउनेछु। निर्वाचन आचार संहिता लाग्यो अनि मलाई मेरो दाबी विरोध पर्ने जस्तो अवस्था भयो भनेर हिजो निर्वाचन अधिकृतज्यू, सिडिओ साहबहरूको सबैको आग्रहमा मलाई जान दिएको छैन र म भोलि 26 गते त्यो सक्ने बित्तिकै म तपाईँको घर आँगनमा आइपुग्नेछु। जे जस्तो छ, जहाँ जसरी छ त्यो गरौँला, आवश्यक परेको बेला यसलाई अगाडि बढाउँला। म यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।